ल, अब कुरा गरौँ विक्रम सम्वत 2082 सालको मङ्सिर महिनाको। यो महिना यहाँहरूलाई कस्तो रहला त?
आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हामीसँग merojyotish.comबाट लिएको मासिक राशिफल छ, जुन सूर्यको गोचरमा आधारित छ। हाम्रो उद्देश्य भनेको मेषदेखि मीनसम्मका सबै राशिहरूलाई यो महिनाले के कस्ता अवसर र चुनौती ल्याउँछ भनेर केलाउनु हो।
हो, र हामीले यसलाई अलि फरक तरिकाले हेर्छौँ। मतलब सबै राशिहरूलाई एक एक गरेर भन्नुभन्दा पनि हामीले उनीहरूलाई तीनवटा समूहमा बाँडेका छौँ।
ए, कस्तो समूह?
केही राशिहरू जसलाई यो महिना धेरै राम्रो छ, केहीलाई मिश्रित फल छ, अनि केहीले चाहिँ अलि बढी सावधानी अपनाउनु पर्ने देखिन्छ। यसले बुझ्न सजिलो हुन्छ।
ल, यो त राम्रो भयो। त्यसो भए सबैभन्दा पहिले त्यो समूहबाटै सुरु गरौँ न त, जसका लागि यो महिनाले एकदमै राम्रो अवसरहरू ल्याएको छ।
हुन्छ। यो समूहमा चारवटा राशिहरू छन्: मकर, कुम्भ, मिथुन र कन्या। यिनीहरूका लागि यो महिना विशेष फलदायी रहने संकेत छ।
मकर राशिबाटै सुरु गरौँ है त। स्रोतले त अकस्मात लाभ र आम्दानीमा वृद्धिको कुरा गरेको छ। यो सुन्न त चिट्ठा परे जस्तो लाग्छ नि।
हाहा हो, तर ज्योतिषमा अकस्मातको अर्थ अलि फरक हुन्छ।
कस्तो फरक? मतलब साँच्चै अप्रत्याशित होइन?
होइन, अकस्मातको अर्थ यहाँ अचानक भन्दा पनि नसोचेको बेलामा भन्ने हुन्छ। यो भनेको पहिले कहिले गरेको लगानी वा रोकिएको कामबाट अहिले आएर फल मिल्ने योग हो।
ए, बुझे। मतलब यो भाग्य मात्र होइन, पहिलेको कर्मको फल रहेछ।
ठ्याक्कै। त्यसैले मकर राशिका लागि आफ्नो पुरानो प्रयासहरूलाई फर्केर हेर्ने समय हो यो। सन्तान पक्षबाट सन्तोष र शिक्षामा सफलता पनि त्यसैको परिणाम हो।
राम्रो कुरा हो। अब कुम्भ राशिको कुरा गरौँ। कार्यस्थलमा पदोन्नति र प्रतिष्ठा पाउने योग छ भनिएको छ।
हो, कुम्भ राशिका लागि पनि यो विगतको मेहनतको पहिचान हुने समय हो। अध्ययन, आम्दानी सबैतिर सन्तुलन देखिन्छ। तर यहाँ एउटा ध्यान दिनुपर्ने कुरा छ।
के कुरा?
स्रोतले भन्छ, अत्यधिक उत्साहमा आएर निर्णय लिँदा गल्ती हुन सक्छ। यो निकै मनोवैज्ञानिक कुरा हो।
ओहो, त्यो त रोचक भयो। मतलब बाहिरी चुनौती भन्दा पनि आफ्नै सफलतालाई व्यवस्थापन गर्नु एउटा भित्री चुनौती हुने भयो।
एकदम। सफलताको उन्मादमा कहिलेकाहीँ मान्छेले साना साना कुरामा ध्यान दिँदैन। त्यही भएर विवेक प्रयोग गर्नुपर्ने देखिन्छ।
अब मिथुन राशितर्फ लागौँ। उहाँहरूका लागि दीर्घकालीन लगानीमा फाइदा देखिन्छ, जस्तै सुन चाँदी वा घर जग्गा।
सही हो, तर सँगसँगै अनावश्यक चिन्ताले मानसिक तनाव बढ्न सक्ने पनि उल्लेख छ।
यो त अलि विरोधाभासपूर्ण देखियो नि, एकातिर आर्थिक लाभ, अर्कोतिर मानसिक तनाव।
हो, र यही नै मिथुन राशिको मुख्य चुनौती हो यो महिना। बाहिरी वातावरण सबै पक्षमा छ, तर मन भित्रैबाट अस्थिर छ। अवसर हातमा हुँदाहुँदै पनि चिन्ताले त्यसको फाइदा लिन नसक्ने अवस्था आउन सक्छ।
त्यसो भए उहाँहरूका लागि आर्थिक लगानीभन्दा मानसिक शान्तिमा लगानी गर्नु बढी जरुरी भयो।
एकदम। अब यो समूहको अन्तिम राशि कन्या।
कन्या व्यापार व्यवसायमा लाभ र आम्दानीका नयाँ स्रोत, यो पनि एकदमै सकारात्मक छ।
हो, परिवार र सहकर्मीको राम्रो सहयोग मिल्नेछ। तर यहाँ पनि मिथुनलाई जस्तै एउटा सल्लाह छ, आवेगमा आएर निर्णय नलिनु।
कन्या र मिथुन दुवैको स्वभावमा अलिकति हतार गर्ने प्रवृत्ति हुन्छ, होइन र?
हो, त्यसैले यो महिना जग बलियो बनाउने समय हो, हतारमा तल थप्ने होइन। धैर्यता महत्त्वपूर्ण छ।
ल, अब त्यो ठूलो समूहतिर लागौं जसका लागि मङ्सिर महिना मिश्रित रहनेछ। यहाँ त अवसर र चुनौती दुवै छन्।
हो, धेरैजसो राशिहरू यही समूहमा पर्छन्। यहाँ अलि सन्तुलनको खेल छ।
वृष र तुला राशिलाई हेर्दा आर्थिक सन्तुलन नै मुख्य विषय बनेको जस्तो देखिन्छ, होइन?
एकदम सही अवलोकन। वृष राशिको कुरा गर्दा सूचना प्रविधि, फ्यासन जस्ता क्षेत्रमा प्रगति छ। तर जति आम्दानी बढ्छ त्यति नै खर्चका बाटाहरू पनि खुल्छन्।
तर एउटा राम्रो कुरा, प्रेम र पारिवारिक सम्बन्धले भने ठूलो राहत दिनेछ भनिएको छ।
हो, त्यो एउटा बलियो सपोर्ट सिस्टम जस्तै भयो। अब तुला राशिको हकमा पनि त्यस्तै छ। बोलीको प्रभावले लाभ त होला, तर
अनावश्यक खर्च र आर्थिक लेनदेनमा समस्या पनि आउन सक्छ।
कसैलाई नाइ भन्न नसकेर झमेलामा पर्न सक्ने सम्भावना देखिन्छ। आफन्तसँग पनि सानो कुरामा विवाद हुन सक्छ। त्यसैले आत्मसंयम अपनाउनु नै बुद्धिमानी हुन्छ।
अब कर्कट र वृश्चिक राशिको कुरा गरौँ। यी दुई राशिका लागि चाहिँ भावनात्मक सम्बन्ध र धैर्यता महत्त्वपूर्ण देखिन्छ।
हो, कर्कट राशिका लागि प्रेम जीवनमा पुराना असम्झादारीहरू हटेर सम्बन्धमा सुधार आउनेछ। सन्तान पक्षबाट पनि सहयोग मिल्छ।
तर अध्ययनमा भने सोचे जस्तो सफलता पाउन थप मेहनत गर्नुपर्ने देखिन्छ।
मतलब व्यक्तिगत जीवनलाई ऊर्जाको स्रोत बनाएर व्यावसायिक जीवनमा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय हो यो।
अनि वृश्चिक राशिका लागि त महिना स्थिर रहने भनिएको छ। यो स्थिर भन्ने शब्द अलि नरमाइलो सुनिन्छ नि।
तर त्यस्तो होइन। स्थिर हुनु भनेको उतार चढाव नहुनु हो, जुन आफैमा एक प्रकारको शक्ति हो।
ए, मतलब ठूलो आँधीबेहरी नआउने, जग बसाल्नका लागि उपयुक्त समय।
ठ्याक्कै। पारिवारिक वातावरण राम्रो हुनु, स्वास्थ्यमा सुधार आउनु, यी सबैले एउटा बलियो आधार तयार पार्छन्। बाहिरबाट हेर्दा केही नभएको जस्तो देखिए पनि भित्रभित्रै महत्त्वपूर्ण काम भइरहेको हुन्छ।
ल, अब यो मिश्रित समूहका अन्तिम दुई राशि सिंह र मीन।
हो, सिंह राशिका लागि यो महिना प्रतिस्पर्धीहरू अलि बलिया हुन सक्छन्। कार्यक्षेत्रमा केही दबाव महसुस हुन सक्छ।
स्रोतले बोली र व्यवहारमा संयम अपनाउनु भनेको छ। सिंह राशिको स्वभाव त अलि आक्रामक हुन्छ।
त्यही त, यो महिना त्यो रणनीतिले काम नगर्न सक्छ। यो समय गर्जने भन्दा पनि धैर्य गरेर सही मौकाको प्रतीक्षा गर्ने हो। आर्थिक असन्तुलन पनि हुन सक्छ।
अनि मीन राशिका लागि चाहिँ वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित काममा सफलताको योग छ। यो त ठूलो अवसर भयो।
हो, तर सँगसँगै आर्थिक रूपमा सोचे जस्तो नतिजा नआउने पनि भनिएको छ।
ए, फेरि अर्को विरोधाभास।
यसको मतलब यो महिना मीन राशिका लागि भौतिक लाभ भन्दा पनि अनुभव र आध्यात्मिक लाभ बढी महत्त्वपूर्ण छ। विदेशको कामले नयाँ ढोका खोल्छ, तर तत्कालै आर्थिक लाभ नहुन सक्छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुग्यौं। ती राशिहरू जसले यो महिना अलि बढी सतर्क रहनुपर्ने देखिन्छ।
हो, यहाँ डराउनु पर्दैन, तर सचेत चाहिँ हुनुपर्छ। यी राशिहरू मेष र धनु हुन्।
मेष राशिबाट सुरु गरौँ। सूर्यको गोचर प्रतिकूल रहेकाले महिना चुनौतीपूर्ण छ भनिएको छ। दुर्घटना, चोटपटक, अध्ययनमा बाधा, यो त चौतर्फी दबाव जस्तो देखियो।
देखिन्छ, तर यी सबै कुराको जड एउटै हुन सक्छ, अधीरता।
अधीरता कसरी?
मेष राशिको स्वभाव नै अलि हतार गर्ने हुन्छ। जब ग्रहको स्थिति प्रतिकूल हुन्छ, यही ऊर्जा नकारात्मक रूपमा प्रकट हुन सक्छ। हतारमा गाडी चलाउँदा दुर्घटनाको जोखिम बढ्छ, छिटो नतिजा खोज्दा अध्ययनमा बाधा आउँछ।
त्यसो भए मेष राशिका लागि यो महिनाको मूल मन्त्र भनेको गति कम गर्नु हो।
एकदम। हरेक कदम सोचेर शान्त भएर चाल्नुपर्छ। अब धनु राशिको कुरा गरौँ।
उहाँहरूका लागि पनि आकस्मिक खर्च, मेहनत अनुसार सफलता नपाउँदा निराशा र आलस्यता बढ्ने योग छ। यो त निकै निरुत्साहित पार्ने खालको कुरा भयो।
सुरुमा हेर्दा त्यस्तै देखिन्छ, तर यहाँ एउटा आशाको किरण पनि छ।
के रहेछ?
स्रोतले भन्छ, महिनाको उत्तरार्धमा आर्थिक र व्यावसायिक सुधारको संकेत छ।
ए, मतलब सुरुको कठिनाई मात्रै हो।
हो, यो महिना धनु राशिका लागि धैर्यताको परीक्षा हो। सुरुको उकालो गाह्रो हुन्छ, तर त्यो पार गरिसकेपछि अगाडिको बाटो सहज हुन्छ। निरन्तरता र धैर्य नै सफलताको साँचो हो।
समग्रमा हेर्दा मङ्सिर महिना कसैको लागि ठूलो अवसर, कसैको लागि सन्तुलन अनि कसैको लागि धैर्यताको महिना रहेछ। यो सबै विश्लेषणको सार के हो त?
यसको मुख्य सन्देश नै सचेतना हो। राशिफलले भविष्य बताउँदैन, बरु बाटोमा आउन सक्ने सम्भावित मोडबारे सचेत गराउँछ।
राम्रो समय भएकाले पनि होसियार हुनुपर्ने र चुनौतीपूर्ण समय भएकाले पनि नआत्तिनुपर्ने।
त्यही त। राम्रो समय भएका कुम्भ राशिले उत्साहलाई नियन्त्रण गर्न सिक्नुपर्छ भने चुनौतीपूर्ण समय भएका धनु राशिले धैर्यताले सफलता पाउन सकिन्छ भनेर बुझ्नुपर्छ।
यो सम्पूर्ण राशिफल त सूर्यको चाल र ग्रहहरूको स्थितिमा आधारित भयो।
हो, यसले सम्भावित ऊर्जा देखाउँछ, तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ।
के प्रश्न?
हाम्रो जीवनमा ग्रहको प्रभाव बढी हुन्छ कि हाम्रो आफ्नो कर्म र प्रयासको? के हाम्रो सचेत निर्णय र परिश्रमले ग्रहको प्रभावलाई बदल्न सकिँदैन र? ग्रहले बाटो देखाउला, तर त्यो बाटोमा कसरी हिँड्ने भन्ने निर्णय त हामी आफै गर्छौं। यो प्रश्नमा विचार गर्नु पनि रोचक हुन सक्छ।